नमस्कार। आज फेरि हामी टम एण्ड जेरी ग्रुपका मेम्बर्स होइन, म प्रेसिडेन्ट टम एण्ड जेरीकै, उहाँ शिशिर राई है सेक्रेटरी। र आज फेरि यस च्यानलमा आउनुको विशेष कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले फेरि पनि एउटा सानो फ्री मेडिकल क्याम्प राखेका छौँ। र यसमा चाहिँ तपाईँको के छ भनेदेखि जुन चाहिँ 15 तारिक सोमबार हुनेवाला छ र यसमा तपाईँको 10 बजीदेखिको
सार्वजनिक मन्दिर।
तपाईँको 3-4 बजीसम्म चाहिँ तपाईँ आउनु सक्नुहुन्छ। र यसको मेन जग्गा चाहिँ पोखरी परिसर सार्वजनिक मन्दिरको प्रयोगशाला घर यानि कि हल, मन्दिरको हलमा हुनेछ, जहाँ चाहिँ हामीले पहिला पनि एउटा सानो मेडिकल क्याम्प राखेका थियौँ। र यसमा तपाईँहरूलाई विशेष के हो भन्दा यो चाहिँ तपाईँहरूको यङ फिट वेलनेस भन्ने एउटा सानो उयो छ, यो क्याम्प छ। यसमा चाहिँ तपाईँहरूले जस्तै पहिलाको त्यो डक्टर सक्टर आउने छैन, एकैजना डक्टर आउनुहुन्छ। उहाँ चाहिँ नागाल्यान्डबाट आउनुहुँदैछ। उहाँको नाम तपाईँहरूलाई भन्नुपर्दाखेरि गौरव थापा है, गौरव थापा हुनुहुन्छ। र यसमा तपाईँहरूले विशेष के हुन्छ यसमा भन्दाखेरि चाहिँ एउटा तपाईँको स्लिमिङ पावर प्लेट जुन चाहिँ तपाईँहरूले यसमा डक्टरले नै त्यही दिन तपाईँहरूलाई उयो गर्नेछ, कतिवटा त हामीलाई पनि थाहा छैन है। र आँखाको मसाज होइन, र ब्लड सर्कुलेसन मसाज, त्यस्तो मेसिनहरू आउनेछ। र यसमा धेरै अरू धेरै कुराहरू पनि छ, जस्तै यो तपाईँको डिटक्स गर्ने मेसिन होइन। यसमा तपाईँहरूले यो सबै कुरो चाहिँ अब यस्तो फ्रीमा ल्याउनु सकिँदैन, तर हामीले यसपालि उहाँहरूसँग कन्सल्ट गरेर यो सोमबार चाहिँ ल्याउनेवाला छौँ, आउनेवाला छ उहाँहरू। र यसको फाइदा तपाईँहरूलाई उठाइदिनुहोस् भन्ने म नम्र निवेदन गर्दछु। अरू त केही छैन, त्यति नै तपाईँहरूले आएर डक्टरले उहाँ तपाईँहरूलाई सबै कुरो नै बताउनेछ भन्दै म आजको यस सानो प्रेस रिलिज चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
र तपाईँहरूको जुन दिन पेसेन्टहरू आउँछ उनीहरूले रेजिस्ट्रेसन कस्तो प्रकारले गर्ने, अलरेडी गर्नुपर्ने हो अथवा त्यही दिनै रेजिस्ट्रेसन गर्दा हुन्छ?
हजुर, होइन, हजुर, रेजिस्ट्रेसन चाहिँ तपाईँको यस्तो छ, केही त्यसमा तपाईँको टोकन पनि छैन, केही छैन। उहाँहरू सिधै आउनुहोस् र त्यहाँनिर हाम्रो भाइहरू बसेको हुन्छ, भोलिन्टियर भाइहरू, उहाँहरूको त्यहाँनिर तपाईँहरू नाम इन्ट्री गराउनुहोस्, त्यो तपाईँहरूलाई त्यहाँनिर सोझै डक्टरले सिधै हेर्नुहुन्छ।
कुनै यसमा एजको केही लिमिटहरू केही त्यस्तोहरू छ?
एज यसमा केही छैन, नानीहरूदेखिको लिएर तपाईँहरूले बुढाबुढी। विशेष यो के छ भनेदेखि मेन चाहिँ तपाईँहरूलाई यो जस्तै युरिक एसिड हुने मान्छे भयो है, र यो जुन चाहिँ जसको चाहिँ अब यो के भन्छ त्यसलाई डायबिटिजको पेसेन्टहरू, मेन यिनीहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ यसमा चाहिँ।
है।